नमस्ते, 안녕하세요। आजको यस भिडियोमा ओसिपग्वा अर्थात् 50 च्याप्टरको मुनबप इल व्याकरण 1 भिएसटी प्लस दागा। भिएसटी प्लस दागा भनेको दै गर्दा अर्थात् दाखेरी भन्ने अर्थ हुन्छ। दागानुन थोङसा हेङएङसाए पुछ। दागा चाहिँ क्रिया र क्रिया विशेषणमा जोडिएर अतन हेङुइना साङथेगा कुनै पनि अवस्था अर्थात् कार्य थोजुङ्गे छुङदानागो बिचैमा रोकेर, थोजुङ्गे भनेको बीचमा, छुङदान थोइदा भनेको रोकिनु, कुनै पनि कार्य बिचैमा रोकेर थारुन हेङुइना अर्को कार्य अर्थात् साङथेरो फाकुगना अवस्थामा परिवर्तन गर्ने अर्थात् अत्तन साङह्वाङी कुनै पनि अवस्था इरुअजिनुन थोङान थारुन साङह्वाङी नाथानामुल नाथानेन्दा कुनै पनि अवस्था देखा पर्ने कुरालाई जनाउँछ। दागा भनेको कुनै पनि कार्य गर्दै गर्दा बिचैमा रोकेर अर्को कार्य गर्ने अवस्थालाई जनाउने कुरालाई दाखेरी अर्थात् दै गर्दा भनेर भनिन्छ। जस्तै साबुरो ताङुल फादागा बेलचाले जमिन खन्दै गर्दा छाम्सी सुइगो इसयो एकैछिन आराम गरिरहेको छु अर्थात् आराम गर्दैछु। छम्सिमुल मक्दागा दिउँसोको खाना खाँदै गर्दा थारासी छन्नारुल फदासयो थाराजीको फोन उठाए। यागुनुल हादागा छनेगुल मगसयो नाइट ड्युटी गर्दै गर्दा अर्थात् रात्रिको काम ओभरटाइम गर्दै गर्दा बेलुकाको खाना खाए। एक नम्बरमा रहेको छ फोगिवा खाची मुन्जाङुल सुसेयो। उदाहरणमा जस्तै वाक्य लेख्नुहोस्। साङजाए फोदोरुल थान्दा छाम्सी सुइदा बक्समा अंगुर राख्नु एकैछिन आराम गर्नुलाई साङजाए फोदोरुल थाम्दागा छाम्सी सुयसयो बक्समा अंगुर राख्दै गर्दा एकैछिन आराम गरे भने जस्तै होएसाए खादा कम्पनीमा जानु छाहारा सिरुल मान्नादा छाहाराजीलाई भेट्नु होएसाए खादागा छाहारा सिरुल मान्नायो कम्पनीमा जाँदै गर्दा छाहाराजीलाई भेट्छु अर्थात् छाहारा सिरुल मन्नासयो छाहाराजीलाई भेटे। फेन्थुरुल छिरादा रङ लगाउनु फादागे सोत्था भुइँमा पोखिनु फेन्थुरुल छिरादागा फादागे सोदासयो रङ लगाउँदै गर्दा भुइँमा पोखियो। रहेको छ खिगेरो एमसेकुल हादा। खिगे भनेको मेसिन, एमसेक हादा भनेको रङ लगाउनु, रङ्गाउनु। एमसेक भनेको कपालमा रङ लगाउनु, कपडाहरूमा रङ लगाउनु आदि अर्थ हुन्छ। ओन्दान भनेको फाइबरको कपडा अर्थात् धागो भन्ने अर्थ हुन्छ। अङ्खिदा भनेको झेलिनु। खिगेरो एमसेकुल हादागा उन्दानी अङ्खेसयो मेसिनले रङ लगाउँदै गर्दा अर्थात् रङ्गाउँदै गर्दा कपडामा बेरियो, धागो झेलियो भन्ने अर्थ हो। खिगेगा छाल छाक्दुङ हादा मेसिन राम्रोसँग सञ्चालन हुनु। खाप्चाकी मम्छुदा एक्कासी अर्थात् अचानक रोकिनु। खिगेगा छाल छाक्दुङ हादागा खाप्चाकी मम्छोसयो मेसिन राम्रोसँग सञ्चालन हुँदै गर्दा अचानक रोकियो। फोगिवा खाची मारे फस्यो। उदाहरणमा जस्तै संवाद गरी हेर्नुहोस्। फुन खाम्गी छागबुल हादा। फुन खाम्गी भनेको जुन उखलिएको रुखको जराहरूलाई ब्यान्डेज गर्ने अथवा ऱ्यापिङ गर्ने कार्य हो। गर्दै गर्दा के भयो त भन्दा छमसिमुल मगुर खादा दिउँसोको खाना खान जानु। फुनखाम्गी छागबुल हादागा छमसिमुल मगुर खासयो ऱ्यापिङ गर्ने कार्य गर्दै गर्दा दिउँसोको खाना खान गए। त्यस्तै एक नम्बरमा रहेको छ फुनुल खाम्दा ऱ्यापिङ गर्नु। फेन्दुगा फुल्लिदा ब्यान्डेज फुक्नु। फुनुल खाम्दागा फेन्दुगा फुल्यसयो, र्यापिङ गर्दै गर्दा ब्यान्डेज फुक्यो। त्यस्तै 2 नम्बरमा रहेको छ छानपुरीरुल छङ्नी हादा। छानपुरी भनेको साना जराहरू, छङ्नी हादा भनेको व्यवस्था गर्नु। साना जराहरू व्यवस्थापन गर्दै गर्दा अर्थात् मिलाउँदै गर्दा पुरी खावी, पुरी खावी भनेको जरा काट्ने कैँची, फुर तुरिदा भनेको भाँचिनु। छानपुरीरुल छङ्नी हादागा साना जराहरू व्यवस्थापन गर्दै गर्दा पुरी खावीरुल फुर तुरिसयो, जरा काट्ने कैँची भाँचियो। त्यस्तै 3 नम्बरमा रहेको छ इरुल माछीको नाउदा, काम सकेर आउनु। यङहो सिरुल फोदा, यङोजीलाई देख्नु। इरुल माछीको ओदागा काम सकेर आउँदै गर्दा यङहो सिरुल फासयो, यङोजीलाई देखे। त्यस्तै थेवा इलमा रहेको छ संवाद 1, वार्तालाप 1मा रहेको छ फान्जाङनिम, फान्जाङनिम म्यानेजर विभाग प्रमुख र मिनमिन आहुङजीको संवाद रहेको छ। फान्जाङनिमले भन्नुहुन्छ ओनुरुन फुनुल खामगी छागबुल हाप्सिदा, आज र्यापिङ गर्ने कार्य गरौँ। फुनुल खाम्दा भनेको यो जुन उखलिएको रुखको जरालाई र्यापिङ गर्ने कार्य हो, यो कामलाई नै फुनुल खाम्दा भनेर भनिन्छ। यहाँनिर चित्रमा देखाइरहेको छ। आज चाहिँ र्यापिङ गर्ने कार्य गरौँ। हेबोन चकी इसयो, गरेको अनुभव छ, पहिला कहिले गर्नुभएको छ भन्नुहुन्छ। मिनमिन आउसीले भन्नुहुन्छ आनियो नै फुनुल खाम्गिनुन हेबोन चकी अप्सुनिदा, र्यापिङ गरेको अनुभव छैन। फेरि फान्जाङनिम भन्नुहुन्छ खुरम नेगा भय चुल्थेनिका छाल फस्यो, त्यसो भए मैले गरेर देखाइदिने भएकोले अथवा देखाइदिनेछु, राम्रोसँग हेर्नुहोस्। भिएसटी प्लस लथेनिका उल्थेनिका भनेको ने छु, ने छ, त्यस्तै ने भएकोले भन्ने अर्थ हुन्छ। त्यसो भए मैले गरेर देखाइदिने भएकोले राम्रोसँग हेर्नुहोस् भन्दा पनि भयो। त्यसो भए मैले गरेर देखाइदिनेछु, राम्रोसँग हेर्नुहोस्। मन्ज नामुई आरेक पुने इन्नुन खाजिनुन, पहिला रुखको तल्लो भागमा रहेका जराहरूलाई इरक्के खाविरुल ओल्लेस, इरक्के उइरो ओल्लेस यसरी माथितिर सारेर फेन्दुरो मुगया दोयो, ब्यान्डेजले बाँध्नु पर्छ। पहिला रुखको तल्लो भागमा रहेका जरा, खाजी भनेको जरा अथवा हाँगा भन्ने अर्थ हो। पहिला रुखको तल्लो भागमा रहेका हाँगाहरूलाई इरक्के उइरो यसरी माथितिर ओल्यस सारेर अर्थात् माथितिर पारेर फेन्दुरो मुगया दोयो ब्यान्डेजले बाँध्नु पर्दछ। मिनमिन आउन्जी भन्नुहुन्छ आ ने, ए हजुर। खु थाउमी मोया दोयो, त्यसपछि के गर्नुपर्छ? फेन्दुरो मुगस चुम्यान ब्यान्डेजले बाँध्यो भने साबुरो नामु छुब्यानुल बेल्चाले रुखको वरिपरि थोङ्गुल्के फादागा गोलो गरी, थोङ्गुल्के भनेको गोलो गरी भनेको, गोलो गरी खन्दै गर्दा अथवा खनेर छानपुरीगा काटिएका जराहरू नाओमेन आए भने पुरी खाविरो छल्लायो, जरा काट्ने कैँचीले काट्नु पर्दछ। खुरिगो अनि त्यसपछि मादे भनेको बोरा, मादेरो हानबन खामुन हुए एकपटक बाँधिसकेपछि फेन्दुरो थासी खामाया हानन्देयो, ब्यान्डेजले फेरि बाँध्नु पर्दछ। पहिला बोराले बाँध्नु पर्यो, त्यसपछि बाहिरबाट ब्यान्डेजले र्यापिङ गर्नु पर्दछ। नेगा फेन्दुरुल थाङ्गिल थेनिका, मैले ब्यान्डेज तान्ने भएकोले म चाहिँ ब्यान्डेज फुकाउँछु अथवा तान्छु। मिनमिन आउसिनुन हानबन खामा फोल्लेयो, मिनमिन आउजीले एकपटक बेरी हेर्नुहुन्छ त। थेदाफे फयो, जवाफ दिनुहोस्। पुरिनुन अतखे छरिहेया दोयो, जरालाई कसरी व्यवस्थापन गर्नुपर्छ? छरी हादा भनेको व्यवस्थापन गर्नु, त्यस्तै छङ्नी हादा भनेको पनि व्यवस्थापन गर्नु अर्थात् मिलाउनु। पुरिनुन अतक्खे छरी हेयादो, जरालाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेपछि पुरिनुन खाविरो छल्लास छरी हेयादो, कैँचीले काटेर व्यवस्थापन गर्नुपर्छ भन्न सकियो। त्यस्तै फुनखाम्गी छागबुल अतक्के हेयो, ऱ्यापिङ गर्ने कार्य कसरी गर्नुपर्छ भनेको छ। ऱ्यापिङ गर्ने कार्य हानबन मादेरो खामुन थाउमे थासी फेन्दुरो खामाया पटक बोराले बाँधिसकेपछि फेरि ब्यान्डेजले बाँधेर ऱ्यापिङ गर्न सकिन्छ। 제시된 표현을 활용하여 대화해 보세요। उल्लेखित अभिव्यक्ति प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भन्छ। खुल्छी छागबुल हादा, खुल्छी छागब भनेको उत्खनन कार्य, खुल्छी हादा भनेको उत्खनन गर्नु अर्थात् रुखहरू उक्काउनुलाई खुल्छी भनेर भनिन्छ। छागब भनेको कार्य, हादा भनेको गर्नु। खुल्छी छागबुल हादा उत्खनन कार्य गर्नु। पुरी खावी जरा काट्ने कैँची रहेको ठाउँमा लगेर फुन खाम्गी छागबुल हादा ऱ्यापिङ गर्ने कार्य गर्नु। मादे भनेको बोरा। छिगुम मोआ आगो इस्सयो, अहिले के गर्दै हुनुहुन्छ? खुल्छी छागबुल हागो इस्सयो, उत्खनन कार्य गरिरहेको छु अर्थात् रुख उक्काउने कार्य गरिरहेको छु भनेको ठाउँमा फुनखाम्गी छागबुल हागो इस्सयो, ऱ्यापिङ गर्ने कार्य गरिरहेको छु। खुरन्दे याङ्गोसिगा आनफोइनेयो, तर याङ्गोजी देखिनु हुँदैन त। फाङ्गुम छन काजी एकैछिन अघिसम्म खुल्छी छागबुल हादागा उत्खनन गर्ने कार्य गर्दै गर्दा पुरी खाविरुल खाजिर छाङ्गोए खासयो, कैँची लिन गोदाममा जानु भएको छ भनेको ठाउँमा फाङ्गुम छन काजी एकैछिन अघिसम्म फुनखाम्गी छागबुल हादागा ऱ्यापिङ गर्ने कार्य गर्दै गर्दा मातेरुल खाजिर छाङ्गोए खासयो, बोरा लिन गोदाममा जानु भएको छ भन्नु पर्यो। त्यस्तै यहाँनिर उच्चारण फारुम उच्चारणमा रहेको छ। न लगतै र आएमा अर्थात् र लगतै न आएमा दुवैको उच्चारण ल गरिन्छ। ख्वान री रहेको छ यहाँनिर, न लगतै र आएको छ, यसको उच्चारण ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख भन्ने हुन्छ। सिल्लाङ, सिल्लाङ भनेको बेहुला। एल्लाक, एल्लाक भनेको सम्पर्क। फ्यल्ली, फ्यल्ली भनेको सहज। सल्लाल, सलनाल छ यहाँनिर, उच्चारण सल्लाल गरिन्छ। कोरियन नयाँ वर्ष सल्लाल। त्यस्तै ओनुल्लाल आजको दिन। छुल्नम्गीलाई छुल्लम्गी भन्नु पर्यो। छुल्लम्गी भनेको डोरी नाङ्ने खेल। शब्दावली 2, फलमुख छाबक ख्वाल्ली अवि। फलमुख, फलमुख भनेको रुख काट्नु अर्थात् वन फणानी भन्ने अर्थ हुन्छ। छागब भनेको कार्य, ख्वालेन अविसँग सम्बन्धित शब्दावली, रुख काट्नेसँग सम्बन्धित शब्दावली अर्थात् वन फणानीसँग सम्बन्धित शब्दावली रहेका छन्। यहाँनिर 1 नम्बरमा रहेको छ फलमुख। फलमुख भनेको रुख काट्नु अर्थात् वन फणानी भन्ने अर्थ हुन्छ। फलमुख रुख काट्नु। त्यस्तै फल्छे, फल्छे भनेको पनि रुख काट्नु, फलमुख फल्छे। त्यस्तै यहाँनिर रहेको छ छोजे। छो भनेको छोजरादा व्यवस्थापन गर्नु अर्थात् मिलाउनु, छेर्यो भनेको सामग्री भन्ने अर्थबाट छोजे भनेको काटिएको रुखलाई मिलाउनु, हाँगाहरू काटेर राम्रोसँग व्यवस्थापन गर्नु छोजे। त्यस्तै यहाँनिर 3 नम्बरमा रहेको छ उन्जे। उनबान आधा भनेको ओसार पसार गर्नु। त्यसपछि यहाँनिर आउनु पर्यो छिप्चे। मोचिप आधा सङ्कलन गर्नु, छेर्यो सामग्री। मोचिपको छिप, छेर्योको छे। छिप्चे भनेको सङ्कलन गर्नु अर्थात् जम्मा गर्नु। त्यसपछि